पुग्यो हामी है। ल तपाईहरु शान्तपूर्वक सुन्नु है। अब यहाँ सानो अक्षरमा हेर्नु होला, सुक्सोल लेखेको छ है, सुक्सोल लेखेको छ सानो अक्षरमा है। सुक्सोल, सुक्सु सोलवा भन्छ यसले, सुक्सु सोलवा। ऊ त्यो ढोका बन्द गरिदिनु त। हो, सुक्सु सोलवा भनेको के हो? सोल, सोल भनेको चाहिँ सोलवा देवा हो कि, सुक भनेको सुक्सु सोलवा। त्यो अब उहाँहरूलाई बोलाउनु भयो नि त, बोलाएपछि आफूले स्थापना गरेको मण्डलामा चाहिँ तपाईँहरू बस्नुहोस् भनेर अनुरोध गरेको, सुक्सोल भनेको त्यो बस्नुहोस् भनेर अनुरोध गरेको। कसलाई भन्दाखेरि बुद्ध बोधिसत्वहरूलाई। अब यहाँ शब्दहरू हेर्ने, यहाँ अब म झोलो गर्छु, तपाईँहरू झोलो प्र्याक्टिस गर्नु है। भाउचा नारो चम्मा चम ल दा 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 ना then, के भयो? चमदेन भयो, चमदेन। हाउ दागीको दिर रा दिर, नागीको नि, दिर्नी दिर्नी। बयद जानारो जोन ना जोन पा ला डेङ्बो लेक का सा लेक, जोम्पा लेक, जोनपा लेक। बाउ दाका दाक, चाका चाक, दाक चाक, दाक चाक। बाउ सानारो सोता सोए, नाममा सा नाम, सोनाम सोनाम। सका कल्ला कल, वर्रा वर, ला दा दा दाना then, Kalwar then, Kalwar then. बाउ दाका दाक, गागीको गी, दागी दागी। माउछानारो छोदा छे, यानारो योन्ना योन, छेयन छेयन। बाउ स्याडेङबो सेसा से, नासा ने, काया द क्याङा क्याङ, सेने क्याङ सेने क्याङ। था शब्द थुक गा सा थुक ला, थुक ला थुक ला। दाउ गानारो गोङा सा गोङ, शागीगु सिङा सिङ, गोङसिङ गोङसिङ। गाउ नाङा नाङ, वर्रा वर, नाङ वर। माउ जानारो जो ता जोए, नाङ वर जोए, नाङ वर जोए। पद्दा पद मा। यसलाई संस्कृतबाट पढ्यो भने चाहिँ पद्मा भयो, अब टिबेटन स्टाइलमा पढ्यो भने चाहिँ पेमा भयो है। अब आफ्नो खुसी हो जसरी पढ्यो पनि। पद्मा अनि कामाला ये, अब कामाला यस्तम भन्नुहुन्छ। कामाला यतम, कसैले कामाला यतम भन्छ, कसैले कामाला यस्तम पनि भन्छ। यस्तम माथिको डल्लो चाहिँ मा हो नि त। कामाला यस्तम भन्ने हुन्छ है, कामाला यस्तम। अब त्यसपछि के भयो? अब बुद्ध बोधिसत्वहरू हाम्रो किलखोरमा हामीले बस्नुहोस् भनेर अनुरोध गरे होइन। अब बसिसकेपछि के गर्नु? हामीले के चढाउनु पर्यो? सप्ताङ्ग वन्दना, छोक्सा हेला दिउबा। यहाँ छ नि छाक्सलवा, स्याक्पा होइन, जेसु इराङवा, कुलसिङ सोलवा, ngoवा भनेर चाहिँ के आउँछ? छाक्सलवा, छेपा, स्याक्पा, त्यसपछि जेसु इराङवा, जेसु इराङ, अनि कुलवा, सोलवा, अनि ngoवा भनेर चाहिँ सातवटा छ। यो सातवटा चाहिँ के हो? छोक्साक हेला दिउबा हो। लामो चाहिँ अब झिङ्गे सुदा छोचो जितेन दुसुम सिपामी पर्छ नि, त्यो लामो भयो। छोटो चाहिँ यो चाहिँ जुन अभ्यास गर्दा के भने जुन साधना जुन पूजापाठ पनि जानै पर्छ छोक्सा हेला दिउबा। अब ngaको चाहिँ धोर्जे लोबेन साङ्गे भन्नु पर्छ नि त। हो, यो चाहिँ छोक्सा हेला दिउबा। किन छोक्सा भनेको चाहिँ सप्ताङ्ग पुजा वन्दना भन्छ है। योबाट चाहिँ यो हामीले यो सातवटा कुरा चढाउन सक्यो भने चाहिँ अत्यन्त पुण्य पाउने भयो कि। त्यही कारण चाहिँ छोक्साबा भन्ने हेला दिउबा भनेको है। अब यहाँ हेर्नु है, फाया द छाक्का छाक, हाउ छल्ला छल, वा दाङा दाङ, छाक छल वा दाङ, छाक छल वा दाङ। माउ छानारो छो दा छे, चागीगु चिङा चिङ, छे चिङ छे चिङ। बाउ शाक गा सा शाक, पा दाङा दाङ, शाक्पा दाङ शाक्पा दाङ है। रजत जाडिङबो जेसा जे सा शब्द सु जेसु जेसु यागी गुई रङा रङ हिरङ हिरङ बाउ सकतका शब्द कुल्ला कुल शागिगु सिंगा सिंह कुल सिंह कुल सिंह गौसानारु सोल्ला सोल वा सोलवा यागिगु इ सोलवा इ सोलवा इ दाउ गाडेङबो गे वा गेवा गेवा चा सब्जी चुङा चुङ सद्दा से चुङसे चुङसे बाउ दाका दाक गागिगु गी सागी दागी दागी चागिगु ची बाउ साका सासाक पा ची साक पा ची साक पा थामा सा थम चदा चे थमचे थमचे बाउ दाका दाक गागिगु गी सागी दागी दागी बायद जाङा जाङ छाशब्जु छुप बा छुप जाङछुप जाङछुप फायद छागिगु छिर छिर बाउ सँग दङ्गा नारुङ्गो हानारो हो बाउ सँग दङ्गा नारुङ्गो हानारो हो छिर्ङो छिर्ङो। अब यसको अर्थ सुन्नु है। चोमदेन भनेको चाहिँ के हो? बुद्ध भनेको है, भगवान। दिर्नी भनेको यहाँ झोम्पाले यहाँ पालेको एकदम राम्रो भयो भनेको, तपाईँ बुद्धहरू तपाईँहरू यहाँ पाल्नुभएको धेरै राम्रो भयो भनेको है। झोम्पा लेख्छु भन्छ नि हामीले होइन, मान्छेहरू कोही पाहुनाहरू आयो भने पाल्यो भने झोम्पा लेख्छु भन्छ नि, पालेर एकदम राम्रो भयो भनेको नि त हो। चोमदेन भनेको चाहिँ अब चोम भनेको के हो? नष्ट गरेको, सङ्घीयहरूले के नष्ट गरेको छ? लेदङ ठिबा न्यनमङ भन्छ नि, त्यो सबै नष्ट गरेको कारणले चोम भनेको। Then भनेको चाहिँ प्राप्त गरेको, के प्राप्त गरेको? अब ज्ञान हो। चोमदेन भनेको त। दिर्नी भनेको चाहिँ यहाँ झोम्पा पालेको धेरै राम्रो भयो अरे। दागचा भनेको हामीहरू, सोनम कलबाट हामी पनि के हो? एकदम पुण्य सौभाग्य भयो भनेको है। सोनम भनेको पुण्य, कलबाट भनेको सौभाग्य। बुद्ध तपाईँहरू यहाँ पाल्नुभएको एकदम राम्रो भयो, हामी पनि अनि पुण्यवान भयो, सौभाग्य भयो भनेको है। कलबाट ध्यान। दागी छोयन सेन याङ, दागी भनेको मेरो, छोयन भनेको चाहिँ मैले चढाएको कुराहरू। खास छोयन भनेको खास यो छेपाको हेन्छापहरू, अब हामीले मार्मे चढाउँछ, फुल चढाउँछ, छोक चढाउँछ, धुप चढाउँछ, पोए बाल्छ होइन, यो सबै के छेपा हो नि त। हो मैले यो चढाएको चाहिँ छोयन सेने ग्याङ तपाईँले खाएर तपाईँले ग्रहण गरेर भन्ने कुरा हो। हुन त उहाँहरूले साँच्चैको खाने होइन, तर हामी सोनम साक्षी गर्नुको लागि हो नि त यो सबै होइन। बुद्ध एकदम टाढाबाट हिँडेर आएर तिर्खा लागेर खाने कुरा पनि होइन नि त, जे होस् आफ्नो पुण्य कमाउनुको लागि साक्षी गर्नुको लागि चाहिँ चढाएको हो नि त हो त्यो है। सेने ग्याङ तपाईँहरूले ग्रहण गरेर थुक्ला गोङसिङ नाङबाट जे थुक्ला भनेको तपाईँको चित्तमा हो, हामी प्राणीहरूको लागि चाहिँ अनि तपाईँहरू सोचिदिनुहोस्, तपाईँले हामीलाई चाहिँ ngोडुप दिनुहोस् भनेको है। नाङबाट जो तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्, हामी प्राणीहरूलाई सम्झेर प्राणीहरूलाई दया करुणा गरेर चाहिँ हामी सबै प्राणीहरूलाई चाहिँ आशीर्वाद दिनुहोस् भनेको है। नाङबाट जेस। अनि पेमा कमला यस्तम भनेको चाहिँ कमलको आसनमा बस्नुहोस् भनेको है। अब हामीले मिक्पामा यहाँ कमलको आसनहरू ठीहरू भावना गर्नुपर्छ नि त हो। त्यो कमलको आसनमा चाहिँ तपाईँहरू बुद्ध बोधिसत्वहरू पालेर चाहिँ त्यो कमलको आसनमा बस्दिनुहोस् भनेको है। त्यसपछि अब छाक्चलवा, अब आफूले के गर्नु, ढोक्नु पऱ्यो नि त पाहुना आएपछि त बुद्ध बोधिसत्वहरू छाक्चलवा ढोक। छेचिङ भनेको छेपाहरू के के छ चढाएको छेचिङ। स्याक्पा भनेको चाहिँ आफूले अब अनादिकालदेखि अहिलेसम्म गरेको पापहरू स्याक्पा गर्ने है। म स्याक्पा गर्छु भनेको है, म तपाईँलाई ढोक्छु, छाकछर्सी गर्छु। छाक्छलो छाक्छलो भन्दा तपाईँ शरीरले मात्रै नढोके पनि मुखबाट पनि यो वाचन गऱ्यो भने ढोकेको बराबर पुण्य पाउँछ है छाक्छलवा। अनि छेचिङ भनेको अब मनबाट अब सबै हिगी टुल्पी छोपा भन्छ नि, कि ngोसुन जुर्पी छोपा हिगी टुल्पी छोपा भन्ने दुइटा हुन्छ छोपामा है। पूजामा के हो, साक्षात् हामीले प्राप्त गर्न सक्ने पूजा र अनि मनद्वारा रचना गरेर चढाउने पूजाहरू हुन्छ हो। त्यो छेचिङ छोपाहरू पनि सबै म चढाउँदछु है। स्याक्पा भनेको मैले अहिलेसम्म जान अजानमा गरेको सबै दिक्पाहरू सबै पापहरू पनि म स्याक्पा गर्छु, क्षमा याचना गर्छु मैले गरेको पापहरू भनेको है।
जेसु यिराङ भनेको चाहिँ अब तीन कालको बुद्ध बोधिसत्वहरू अथवा अहिले जति पनि मानिसहरूले पुण्यको काम गरिरहेको छ त्यो सबैलाई चाहिँ म अनुमोदना गर्छु भनेको। खुसी हुने, अरूको पुण्य देखेर खुसी भयो भने के हुन्छ, आफूले पनि पुण्य बराबर पाउँछ। देमेन मोलमभित्र छ नि, स्याङ्गी घेवा जेबा थोपे छे देला ठातोक मिगे सेम्बाङने निङने गाबे जेसु यिराङ न देई सोनम न्याम्दो थोप्रो सुङ भनेछ नि। अरूले पुण्यको काम गरेको देख्यो भने अरूले माने गुमाएको, अरूले छोपा चढाएको होइन, अरूले गरिब दुखीलाई दान गरेको, अरूले छाक गरेको होइन, अरूले चाहिँ वाङ लुङ थापेको त्यो देख्यो भने हामी खुसी हुनु पऱ्यो नि त बराबर। ओहो एकदम राम्रो गरेछ, धेरै राम्रो भनेर खुसी व्यक्त गर्यो भने चाहिँ के हुन्छ, अनुमोदना गर्यो भने चाहिँ हामीलाई पनि उसको पुण्य बराबर पाउँछ अरे। सुधी सुधी पुण्य गर्न मन छ भने चाहिँ त्यसरी गर्नुपर्छ क्या। घरमा बसी बसी ओहो फलानाले गेवा गरेछ अरे यो गर्छ, एकदम खुसी हुने कि मनबाट खुसी भएर बस्यो भने पुण्य बराबर पाउँछ है। जेसु हिराङ ओ तिन कालको बुद्ध बोधिसत्व, त्यसै गरेर आम मान्छेहरू अब धर्मको बाटोमा लागेको मान्छेहरूले जति पुण्य गरेछ त्यो सबैमा म चाहिँ खुसी हुन्छु भनेको है। जेसु हिराङ कुलसिंह सोलवा भनेको तपाईँहरूले पनि प्राणीहरू कल्याणको लागि सधैँ छोकी खोलो धर्मचक्र प्रवर्तन गर्नुहोस् भनेर म अनुरोध चढाउँछु। सोलवा भनेको चाहिँ जबसम्म आकाश रहन्छ, जबसम्म प्राणीहरू सबै दुःखबाट मुक्ति हुँदैन, तपाईँहरू अझै पनि त्यही समयसम्म तबसम्म तपाईँहरू रहेर प्राणीको कल्याण गर्नुहोस् भनेर तपाईँहरू चाहिँ के भन्छ परिनिर्वाण नलिनुहोस्, तपाईँहरू न्याङ्गेले देशी नगर्नुहोस् भनेर चाहिँ सोलवा म के हो प्रार्थना गर्दछु भनेको है। सोलवा घेवा चुङसे दगी चिसब, घेवा भनेको पुण्य हो नि त, चुङसे भनेको अलिकति अलिकति भयो भने मैले पुण्य जे कमाएको छु होइन अहिलेसम्म, अब कोरा गरेर हुन्छ कि मान्य जपेर हुन्छ कि एउटा छेमे चढाएर हुन्छ कि माग्ने मान्छेले एक दुई पैसा दान गरेर हुन्छ कि होइन, अब हामीले पुण्य धेरै कमाउँछ नि त हो। जसरी मैले चाहिँ अब साङ्गीको काहरू खाद्यान्न गरेर हुन्छ कि पाठ गरेर हुन्छ कि बुद्धको वचनहरू हो, त्यसरी पुण्य अलिकति जे कमाएको छ हो त्यो पुण्यले चाहिँ के होस् त भन्दाखेरि थाम्चे दगी जाङजु छिर्ङो सबै मैले चाहिँ अनि प्राणीहरू साङ्गीको गोफामा पुग्नको लागि प्राणीहरू सबै यो खोरवाको दुःखबाट यो भवसागरको दुःखबाट मुक्त भएर अनि बुद्धको क्षेत्रमा पुगोस् भनेर म चाहिँ ngवा गर्दछु भनेको अन्तिममा चाहिँ ngवा है छिर ngवा भनेर चाहिँ यतिसम्म राखौँ आज। अब भोलि चाहिँ यो पछि हामी मेन्डल पाठ गर्नुभन्दा अगाडि चाहिँ त्यो गर्नुपर्छ, छोक्सा हेन्ला दिम्बा, छोक्सा हेन्ला दिम्बा चाहिँ पाठ गर्नुपर्छ है। तपाईँहरू सबै नाम थाहा हुनुपर्छ है, छोक्सा हेन्ला दिम्बा के हो होइन, ओ चेन्डेन भनेको के हो, ओ छेमेसी भनेको के हो, क्याम्डो भनेको के हो, शरणगमन सबै थाहा हुनुपर्छ। गाउँतिरको मेमेहरू के भन्छ रे, एउटा लामाले मेमे रिबो साङ्छे मुला भनेर सोधेको अरे के, रिबो साङ्छे थाहा छ साङको पेचा, अरे अरे भन्छ अरे के, खान्याम सिसी मुला भनेको मुला मुला भन्छ अरे। खान्याम सिसी भनेको चाहिँ भित्रको ओम खा, अब हामीले अष्टमङ्गलको पाठ छ भन्दाखेरि चाहिँ छैन भनेको जस्तो भयो कि, अनि ओम नाङसी नाम त छ भनेर त छ छ छ भनेको जस्तो भयो कि, त्यो टाइटल थाहा छैन, नामै थाहा छैन। अब त्यस्तो चाहिँ हुनु भएन। यो टाइटल के हो, यो यसको महत्त्व के हो, यो पाठले चाहिँ के भनिरहेको छ, यसको घोपा खिम्छन् सबै थाहा पाएर पढ्यो भने चाहिँ धेरै प्रभावकारी हुन्छ है। ल आज यति नै राखौँ ल। सो।